नमस्कार, स्पोर्ट्स डायरीका साथमा म प्रकाश। स्पोर्ट्स डायरी सुरु गर्नु अघि अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभाको दोस्रो चरण निर्वाचनमा प्रत्यक्षतर्फ मनोनयन दर्ता गराएका उम्मेद्वार विरुद्ध आज उजुरी दिने समय निर्धारण गरेको छ। निर्वाचन आयोगले समानुपातिक तर्फको अन्तिम बन्द सूची आज सार्वजनिक गर्दैछ। अहिलेकै गतिमा महिला र पुरुषबीच समानता ल्याउन अझै 100 वर्ष लाग्ने एक अध्ययन प्रतिवेदन सार्वजनिक भएको छ। मुख्य समाचारपछि स्पोर्ट्स डायरी अब विस्तारमा। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले नेपाल क्रिकेट संघ क्यानमाथि लगाएको प्रतिबन्ध केही लम्बने भएको छ। क्यानका महासचिव अशोकनाथ प्याकुरेलले क्यानमा भएको पछिल्लो प्रगति विवरणको जवाब पठाउँदै आइसिसीले थप छलफलपछि मात्र विषय अघि बढाउन बताएपछि प्रतिबन्ध लम्बने संकेत देखिएको हो। त्यसका लागि आइसिसीको उच्चस्तरीय टोली पुनः काठमाडौँ आउने र नेपाली क्रिकेट संघको निलम्बनका विषयमा निर्णय गर्ने महासचिव प्याकुरेलले बताउनुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै महासचिव प्याकुरेलले बाहिर चर्चामा आए जस्तो गरी आइसिसीले क्यानको निर्वाचन अनुचित भएको भनी कुनै आशय व्यक्त नगरेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, आइसिसीले क्यानको निर्वाचनलाई अनुचित भनेको होइन, द्विपक्षीय छलफल बिना बाँकी विषय अघि नबढाउन मात्र भनेको हो। नेपाली क्रिकेटबारे आइसिसीले कानुनी सल्लाहकारसँग समेत छलफल गरिरहेको छ। सल्लाहकार समितिले तयार पारेको विधान क्यानको गत भदौ 6 गतेको साधारण सभाले परिमार्जनसहित पारित गरेको थियो। सोही विधान अनुसार 39 जिल्लामध्ये 37 जिल्लामा निर्वाचन भइसकेको छ। महासचिव प्याकुरेलले आइसिसीको जवाफमा सम्पन्न भइसकेका ती जिल्लाको निर्वाचनबारे केही उल्लेख नभएको समेत स्पष्ट पार्नुभयो। द्विपक्षीय छलफलपछि मात्र नेपाली क्रिकेटमाथिको निलम्बन के हुने भन्ने विषयमा आइसिसीको निर्णय बाहिर आउने उहाँको भनाइ छ। नेपाली क्रिकेटको विषयमा आइसिसी बाहिर चर्चामा आए जस्तो कठोर नरहेको प्याकुरेलको दावी छ। नवलपरासीमा जारी तेस्रो राइनो गोल्ड कप फुटबल प्रतियोगिता अन्तर्गत पहिलो क्वार्टर फाइनलमा आज हिमालयन शेर्पा क्लब र कास्की 11 बीच प्रतिस्पर्धा हुँदैछ। कास्कीले लुम्बिनी फुटबल क्लबलाई 3-0 हराउँदै प्रतियोगिताको क्वार्टर फाइनलमा स्थान बनाएको हो भने हिमालयन शेर्पा बाई पाएर अन्तिम आठमा प्रवेश गरेको हो। क्वार्टर फाइनल भिडन्त कोलुवाहा स्थित स्थानीय फुटबल मैदानमा अपराह्न 3 बजेपछि सुरु हुनेछ। यसअघि हिजो भएको समूह चरणको अन्तिम खेलमा सरस्वती क्लबलाई 3-2 गोल अन्तरले हराउँदै बोइज युनियन अघिल्लो आठमा प्रवेश गरेको छ। गैँडा संरक्षणको आह्वान गर्दै आयोजित प्रतियोगिताको विजेताले 5,25,000 तथा उपविजेता टोलीले 2,50,000 रुपैयाँ प्राप्त गर्नेछन्। सुनसरीको धरानमा भोलिदेखि अशोक स्मृति बास्केटबल रटिङ कप फुटबल प्रतियोगिता बास्केटबल प्रतियोगिता हुने भएको छ। डाइनामिक युथ क्लबको आयोजनामा हुने प्रतियोगिता होम एन्ड अवेका आधारमा सञ्चालन हुने बताइएको छ। विभिन्न 8वटा टिमको सहभागिता रहने प्रतियोगितामा बेस्ट अफ 3 माध्यमबाट खेल सुरु गरिने आयोजकले जनाएको छ। प्रतियोगिताको उपाधि विजेताले 20,000 रुपैयाँ र ट्रफी प्राप्त गर्नेछ भने उपविजेता टोलीले 10,000 रुपैयाँका साथमा ट्रफी प्राप्त गर्नेछ। स्पोर्ट्स डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। खराब समयबाट गुज्रिरहेको एभर्टन युरोपा लिगबाट बाहिरिएको छ। गैराती लियोनसँग 3-0 पराजित भएसँगै इङ्ग्लिस क्लबले यो नियति भोगेको हो। लिगको रेलिगेसन क्षेत्रमा सङ्घर्ष गरिरहेको एभर्टन व्यवस्थापक विहीन समेत रहेको छ। दुई खेल अगाडि नै प्रतियोगिताबाट बाहिरिएको एभर्टनले अहिलेसम्म खेलेका 4 खेलमा 1 अङ्क मात्र बटुलेको छ। अर्को प्रिमियर लिग क्लब आर्सनल भने नकआउट चरण पुग्न सफल रह्यो। घरमा रेड ग्रेट बेलग्रेडसँग गोलरहित बराबरी खेल्दै एभर्टनले आर्सनलले पछिल्लो उपलब्धि आत्मसात गरेको हो। फ्रान्सेली फुटबल क्लब मार्सेलीका डिफेन्डर प्याट्रिक्स इभ्राले दर्शकलाई दुर्व्यवहार गरेपछि युरोपा लिग अन्तर्गत भिक्टोरियासँग गैराती खेल अगाडि नै रातो कार्ड पाएका छन्। बिरलै मात्र देखिने खेल अघिको रातो कार्ड उनलाई आफ्नै समर्थकलाई लात्तले टाउकोमा हानेपछि दिएको थियो। वार्म अप चलिरहेको समय दर्शकले जिस्काएपछि आक्रोशित भएका इभ्राले टाउकोमै लाग्ने गरी लात्तले हानेका थिए। म्यान्चेस्टर युनाइटेडका पूर्व खेलाडी इभ्रामाथि थप कारबाही सम्बन्धमा आज छलफल हुने बीबीसीले उल्लेख गरेको छ। उनलाई 9 खेलसम्मको प्रतिबन्ध लाग्न सक्नेछ। खेल अघि नै रातो कार्ड पाए पनि 11 खेलाडीसहित मैदान उत्रिएको मार्सेली 86औं मिनटमा 10 खेलाडीमा सीमित भएको थियो। पोर्चुगलमा भएको खेल मार्सेलीले 2-1 गुमाएको थियो। हवस् त यिनै प्रसङ्गसहित स्पोर्ट्स डायरी यहीँ सकिन्छ। बिहान 11 बजे आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीका साथ उपस्थित हुने नै छौँ। अहिलेलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।